एकदम कडा रनिङ छु, तर मैले आज एकदम हामी अनि गाइस हामी चाहिँ एक्सर्साइज गरेर भ्याइसक्यौँ। अब हामी जानुपर्ने हुन्छ। केटा चाहिँ पछाडि आउँदैछन्, घाम लागिसक्यो, उज्यालो पनि देखाउन पाइनँ। ए यिनीहरूको अनुहारमा देखिरह पसिना, यो भनेको मेहनत हो कि यिनीहरूको मेहनत झल्किरह।
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like satin, just like 5-0, I got 5. I should put some ice on my baby.
Welcome back to my new vlog. So आज भ्लगमा चाहिँ म आइसकेको छु अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ यो पिपल डाँडा भन्ने ठाउँमा आएको छौँ। अनि हामी चाहिँ यहाँ जस्ट हामी चाहिँ यहाँ पुगिसकेछौँ है। यो पिपल डाँडा हो अनि हामी पुगिसकेछौँ। अनि हाम्रो केटाहरू चाहिँ यहाँ लास्ट थाक्यो, आज हरिले चाहिँ लास्टै धोका दिएको हामीलाई है। अनि त्यही हो, हामी चाहिँ यो थाहा छ नि, यो ठाउँको पिपल डाँडा भन्छन् क्यारे, खास चाहिँ थाहा छैन मलाई। एकदम पसिना आइरह यहाँदेखि, के भन्ने अब आज लास्ट लङ रनिङ आइयो होइन। अनि केटाहरू कस्तो भयो? ए यिनीहरूको अनुहारमा देखिरह पसिना, यो भनेको मेहनत हो कि यिनीहरूको मेहनत झल्किरह। अब चाहिँ हामी यहाँ पुगेर पनि अब एकछिन एक्सर्साइज गरेर अनि हामी चाहिँ अहिले पानी सानी खाने अनि घरतिर फर्किने विचार छ है। अनि यहाँ पानी आएको छ कि नै, त्यो थकाइ सकाइ मऱ्यो के भयो? लास्ट थाक्यो यार आज। आज चाहिँ हामी एकदम एकदम कडा रनिङ, तर मैले आज एकदम हामी चाहिँ तलदेखि नै उ गराएको के भन्नाले हामीले चाहिँ तलदेखि प्लान गराएको थियौँ कि आज पिपल डाँडा जाने भनेर हामी प्लान गरायौँ। त्यस प्लान गराएर चाहिँ हामी यहाँ आएको। जस्ट हामी चाहिँ अहिले पुगिसकेछौँ अनि हामी चाहिँ अब एक्सर्साइज गर्नुपर्ने हुन्छ है। अनि यहाँ मेरो घर नजिकको एउटा चाहिँ बाजे घर छ कि, मतलब विमल हो कि विमलाको बाजे पर्छ, यो पारीको यो पछाडि घर पर्छ। अब भिडियोमा हेर्छन् भने तिनीहरूले सेयर लाइक कमेन्ट गर्नु होला है। ल अब चाहिँ हामी चाहिँ यहाँ एक्सर्साइज गर्नुपर्छ। आऊ केटा, खाम पानी खाम, आऊ पानी खाने हो किन पानी? ल हामी चाहिँ एकछिन पानी खानुपर्छ है। यहाँ चाहिँ पानीको धारा छ। म चाहिँ यहाँ पहिलादेखि आउँथेँ कि, यहाँ एक वर्ष भयो होला म यहाँ नआएको। अनि आएर चाहिँ हामी यहाँ अब पानी खान्छ। यो चाहिँ पानी खाने धारा अनि राम्रो हुन्छ यार। बोल्न देऊ न राम्रोसँग म यार, अताएर हुन्न नि त, अताएर पनि अताएर आत्तिएर मात्तेको धेरै राम्रो हुन्न हो कि नै। अनि चाहिँ हामी चाहिँ एकदम यो एकदम राम्रो ठाउँ भन्दा नि एकदम बबाल। यो चाहिँ पछाडि देख्न सक्नुहुन्छ, यो सब यो पिपल डाँडाको ठाउँ हो, सुर्खेतको पिपल डाँडा। अनि पछाडि यो खासै राम्रोसँग सिन त देखेँ होइन, अलिक भर्खर घाम लाग्न लाग्छ कि। यो सुर्खेत भ्याली, यो तल पर्छ सुर्खेत भ्याली। अनि हामी चाहिँ कहाँदेखि आएको भन्दाखेरि यो बाटो देखेछ नि, यो बाटोबाट भएर यो पर हाम्रो गाउँ त्यहाँ छ, त्यत्रो ठाउँबाट यता आयौँ हामी। अनि यो चाहिँ यहाँ अब यता तलतिर के पर्छ, करेखोला भन्ने ठाउँतिर पर्छ। अनि यो माथि चाहिँ जरबुटा हो माथि, अनि यहाँ माथितिर जबन डाँडा है। ल हामी चाहिँ अब एकछिन एक्सर्साइज गर्छौँ अनि त्यसपछि भिडियो कन्टिन्यू गर्छौँ घर जाने। ल ओके हुन्छ। अनि गाइज हामी चाहिँ एक्सर्साइज गरेर भ्याइसक्यौँ। अब चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ, सब अघि देखिसक्यो एक्सर्साइज गरे पनि सबै होइन। अब पानी खाने भने पानी खाने होइन, एकदम पानी सानी खाऊँ। हेर्नु तलतिर कस्तो कुरो लाग्यो जस्तो लाग्यो त्यो पानीको के हो। ल हामी चाहिँ पानी खान्छौँ एकछिन, मुखसुख धुनुपर्छ। अघिको पसिनाले लतपत भएपछि यार, अब हामी यहाँ मुखसुख धुनुपर्ने हुन्छ। अब अलिअलि धुने पानी मस्त भयो।
ए उसको पानी हो त नि यहाँको, मूलको पानी त। हामी चाहिँ मुख सुख कपाल सपाल यस्तो मिलाउनुपर्छ यहाँ पसिना आउँछ यार लास्ट यार।
अरे यहाँ चाहिँ गर।
आहा यस्तो चिसो पानी छ यार यहाँको पिपल डाँडाको पानी। पानी मजाको छ यार पानी। अहिले त हामी यहाँ मुख सुक्दैछ कि एकछिन पानी खान्छौँ है, पानी खान्छौँ। ल जाऊँ अब हामी चाहिँ पानी सानी खाइसकेको यहाँ चौरमा। यो चाहिँ पिपल डाँडा हो, यो पिपल डाँडा। अनि अब भर्खर सूर्य आउनु लाग्यो, सूर्य चाहिँ गुड मर्निङ भन्नुपर्छ सबलाई।
Hello everyone, good morning.
अनि यो माथिको डाँडा यो जमुन डाँडा भन्छन् कि, जमुन डाँडा भन्छन्। यो पारी डाँडा हो, यो कहाँ गयो यार? हँ अझ देखे छैन, अब चाहिँ देखाउनुपर्छ हामीले। बिहानको यस्तो घाम लागेपछि कम समय मात्रै भेटिन्छ कि कहिले कहिले, तर निस्किने लाहा त देखाउनु पाउनु होला मैले। पारी त्यो साइडदेखि निस्किनु लाहा कि बाबा घाम। त हामी चाहिँ एकछिन अहिले चाहिँ तलतिर पुगेर हामी देखाउनु पर्ने हुन्छ। केटाहरू चाहिँ सबै हिँडिसक्यो। अब हामी चाहिँ घर गएर छिटो नास्ता पनि खानु पर्ने हुन्छ। बिचमा भिडियो कन्टिन्यू भइहाल्छ, म देखाइहाल्छु गाउँहरू, हेर्नु होला राम्रोसँग। ओके है। अनि गाइस हामी चाहिँ यहाँ तल आइसक्यौँ पिपल डाँडाबाट है, तलतिर हामी चाहिँ माथिबाट झरेर तल आइसक्यौँ। अनि केटाहरू चाहिँ पछाडि आउँदैछन्।
Hello, welcome to good morning all.
घाम लागिसक्यो, घाम लागिसक्यो। हामी फेरि अहिले जसिया बिहानभरि उयो भएर अहिले बाफै अगाडि कस्तो राम्रो देखिएको।
How are you all?
वाउ, त्यो ठाउँ चाहिँ एकदम बवाल देख्छ। म त जुम गर्दा आउँछु। औ हो ओहो, प्यारो सुर्खेत, हाम्रो सुर्खेत प्यारो सुर्खेत भन्छन् नि। त्यो त प्यारो भने राम्रो भन्यो भने
हाम्रो सुर्खेत, हाम्रो सुर्खेत।
कस्तो दामी छ। हामी चाहिँ झर्दैछौँ। यो चाहिँ पुरै अफरोड बाटो हो कि। हिजो अस्ति चाहिँ हामी पुरै उसको बाटो चाहिँ के थियो, पिच बाटो मात्रै दौड्थ्यौँ। तलतिरसम्म तराईतिर त्यस्तो तराई सम्म ठाउँ हुन्छ नि, त्यहाँतिर दौड्थ्यौँ।
दुईटा।
अहिले चाहिँ हामी चाहिँ अफरोड बाटो माथि हिल साइड हो यो। अनि पारी के हामी चाहिँ अहिले सलामी टोल आइसक्यौँ। हामी पिपल डाँडादेखि सलामी टोल आइसक्यौँ। अनि घाम पनि लागिसक्यो, तर हामी घाम लागेर माथि बस्नुपर्ने हो, तर घाम तल आइसक्यौँ। हामी पनि छिटो छिटो घर गएर कामसाम गर्नुपर्ने हुन्छ।
7 बजिसक्यो, 1 घन्टा लाग्ला घर पुग्न।
7 बजे ट्याक्क है गाइस,
गाई हामीलाई
7 बजिसक्यो। अनि यहाँदेखि सलामी टोलबाट फेरि अझै ऊ तल गएर करे खोला आउँछ, करेखोलाबाट बल्ल अनि त्यहाँ अस्तिको मन्दिर आउँछ। मन्दिरबाट हामी चाहिँ फेरि अनि त्यहाँदेखि जङ्गलभित्रबाट भएर घरतिर जानुपर्ने हुन्छ। तर आज एकदम लङ रनिङ। भोलि चाहिँ हामी भोलिको ठाउँ पनि एकदम राम्रो हुन्छ। भोलिको साइड पनि हिल साइड नै हो जाने हामी।
भोलि कहाँ खोरिया जाने? खोरिया
यो चाहिँ माथिको डाँडा देख्न सक्नुहुन्छ, यो चाहिँ जमुन डाँडा हो क्या माथिको, एकदम राम्रो छ। भोलि खोरियातिर जाउँ न।
भोलि त खोरिया स्कुल देखाउँछौँ गाई चर हेर्नु होला है।
भोलि खोरिया। हो
मेरो कपाल के ठिक काटेन र?
ठिकै छ। के छ 50 रुपियाँ, कति रुपियाँ बच्यो तिम्रो? कति रुपियाँ बच्यो?
150 रुपियाँ अलि
ओहो
अगाडिको म काट्दैन भनेर साइड साइडको मात्र काटिदिएको त। अब बुलेट लगाएको।
अब म चाहिँ एकैचोटि जाने बेला काट्ने हो, कहिले पर्छ पालो। कस्तो दामी देखेछ है माथि यार,
आज कति कति हो? 9 गते होइन आज?
माथि। 9 गते हो
10, 11, 12, 2।
यो गाउँ सलामी टोल। ल त अब तल गएर भेटौँ ल। अब तल मन्दिरतिर, अब तल मन्दिरसम्म, मन्दिरतिरै हुन्छ ल है।
हो त म
गाइज हामी तल आइसक्यौँ। अनि मन्दिर पनि देखाउँछु भने देखाउनु पाइनँ। अनि हामी यहाँ तल यो देवीथान डाँडा भन्ने तलतिर मन्दिर तल आइसक्यौँ। अनि हाम्रो केटा चाहिँ पछाडि छन्, ऊ आउँदैछन्।
70मा चाहिँ थियो सब्सक्राइब
कहाँ 70 भए?
हो।
70 भए 183 भए। हामी चाहिँ तल आइसक्यौँ। यिनले चाहिँ भनेको क्या मेरो सब्सक्राइबर हिजो घटेको थियो नि, फेरि अलिअलि गरिदिएन सब्सक्राइबर, अनि बढेछ हल्का। अब चाहिँ हामी चाहिँ तल यो खोलामा निस्किन्छौँ। पुरै घाम पनि लागिसक्यो, एकदम बवाल घाम लागेछ। अनि केटाहरूलाई चाहिँ अब क्लियर लागेछ यार, एकदम रमाइलो भयो। अब तल गएर अब चाहिँ म घर जान्छु, घर जान्छु। ओके, फाइनल्ली म चाहिँ अहिले घर आइसकेँ होइन। अनि घर आइसकेँ, अनि मेरो साथीहरू चाहिँ अनि गइसकेँ। अनि हामी चाहिँ अहिले भर्खर 8 बजेर 3 मिनटमा घर आइसकेँ म चाहिँ। अनि उनीहरू चाहिँ घर गइसके। अनि आजको भिडियो बवाल छ, अनि हेरिदिनु होला है राम्रोसँग। एकदम आज बवाल छ। आज चाहिँ हामी हिल साइड गएको रनिङ। अनि त्यही हो। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। तपाईँको मायाको बहुत सपोर्ट चाहिएको छ धेरै मलाई। अनि त्यही हो। अब चाहिँ भोलि पनि बवाल रनिङ हुन्छ, हाम्रो हिल साइड रनिङ चलिरहेको छ है। हामी चाहिँ भोलि पनि बवाल रनिङ आउँछ, माया गरिदिनु होला यस्तै गरी। ल अब भोलिको भ्लगमा भेट्नुपर्छ। Okay bye.